अनि इङ्ग्लिसको ई नजान्ने मान्छेले अनि आइफोन बोकेपछि कहाँबाट हुँदो हो क्या? त्यसैको फुत्ते अनाइलो होइन। स्टोरेज पनि फुल भइरहेको थियो क्या थियो। मेरो मोबाइलले नयाँ जिन्दगीको सुरुवात गरेको छ होइन, सबै हटाइदियो। यही थै हुने रहेछ क्या, नपरेपछि बिताप्छ हौ, पर्नु पर्ने रहेछ होइन। पर्या भइदिए भए आज यही त धोका किन हुँदो। म त यस्तो बेहोस हुने त भइगएँ होइन, सबैले सम्झाइन, म ठाडो उठिनँ, यहाँ भिडियो बनाउने भएको छु। अनि यस्तो गाह्रो भयो मलाई होइन, त्यत्रो भिडियो स्टोरेज 512 जिबीको फोन हो, पुरै स्टोरेज फुल भनेपछि त कति भिडियो बनाउला, यो कस्ता दुःख गरेर भिडियो बनाउला होइन। ओहो हो, त्यो याद गरेपछि त हेर्नु मेरो मुटु त अझै पनि चिप्छ चरक्क पारेन होइन। त्यत्रो फोटो भिडियोहरू एक्कासी सबै कता गइगयो होइन। अरू समेत त फाइल पनि सब गइगयो क्या, गइगयो। अनि मान्छे भन्छु होइन, सब गइगयो भनेर सुनाउँछु होइन। अनि गइगयो, अनि मान्छे भन्छन् त्यति पनि थाहा पाउने होइन, किन रिसेट गर्न पुग्या हो त? त्यो एप्पल आइडी त थाहा रहेछ त, एप्पल आइडीको पासवर्ड त थाहा रहेछ त, कसरी डिलिट गरे हो भन्छन् होइन। भाइहरू गाल गरेन, हैरान गर्छन् होइन।
जति मजाक गरे पनि तर उड्न चाहिँ यो हात दिमाग अनि यो आँखा लागेन उडाएकै हुन् होइन, उडाएकै हुन्। म त मुद्दा हालिदिने थिएँ क्या, मलाई त यस्तो रिस उठाएको छ होइन। यो हात, यो पढ्ने मुख अनि हेर्ने आँखा, यो दिमागले होइन मलाई धोका दिएकै छन् के, दिएकै छन्, 100% धोका दिएका छन् होइन। मुद्दा हाल्ने भइदिए त ठुलो केस लडाइँ हुने थियो होइन, तर के हाल्नु के, हाल्न मिल्दैन र हो। अनि यो हातले अनि रिसेटमा यसरी दाबिदिने, यो मुखले रिसेट पढ्ने होइन, यी आँखाले त्यो रिसेट देख्ने, अनि यो दिमागले चाहिँ यो रिसेट हो, यो सबै यो रिस्टार्ट भने त सबै डिलिट भइहाल्छ। अनि नगर, गर्नुहुन्न भने सम्झाउने होइन यो दिमागले। हेर्नु त, यिनीहरू मिलेर पुरै मेरो मेहनतभरि चट्टै बनाइदिए होइन। ठिकै छ, ठिकै छ, बनाइदिए। अनि मेरो फोनले होइन नयाँ जिन्दगीको सुरुवात गरिरहेछ। ठिकै छ, तिम्रो नयाँ जिन्दगीको सुरुवातको शुभकामना भन्न चाहन्छु होइन। उड्न चाहिँ उडाएकै हो होइन। ठिकै छ साथीहरू, जिन्दगीमा आउँछन् जान्छन् होइन, कोही आउँछन् कोही जान्छन् होइन, कोही डिलिट हुन्छन्, कोही स्टोरेज फुल हुने गरी राख्छन्। अनि त्यो केही छैन होइन, एकदमै ह्याप्पी छु म, एकदमै खुसी छु। अनि गइगया त अनि जान जान्छन् त होइन। अब पछि जस्तै सोच्नु न के, यस्तो तनाव त लास्टै तनाव हुँदो रहेछ क्या, नजाने काम होइन। तर कोमामै जाने जस्तो हुने रहेछ। एकचोटि सोच्नु त, तपाईँको चलाउन लाग्या फोन चलाउँदा चलाउँदै रिस्टार्ट गरिदिएपछि नथाहा पाएर होइन सब त उड्यो त, कस्तो तनाव हुँदो रहेछ होइन। तर पनि म ह्याप्पी छु होइन, म खुसी छु। गए त गए, अब गए त गइयो त, अब के गर्ने त होइन, जाने जान्छन् त, अब गइहाले होइन। अब बितेका कुराहरूलाई अब त्यस्तरी भिडियो बनाएको थिएँ, कति दुःख गरेको थिएँ होइन। सम्झिँदाखेरि त बाबा बच्चासँग होइन, फ्यामिली एकातिर होइन, काम एकातिर, भिडियो एकातिर, ओहो हो कस्तो तनाव होइन। रात आधा रात उठेर भिडियो एडिट गरेर होइन, कति धेरै राखेको थिएँ स्टोरेज फुल हुने गरी, गइगयो त अब के गरौँ के होइन। सम्झिँदाखेरि त यस्तो मन पोल्छ, कुरै छोड्नु के, यस्तो बिछोड भए जस्तो भएको छ होइन साथीहरू। अब जाने त गइहालेँ होइन, तर यस्तो धोका चाहिँ एक बार धोका खा चुकी हूँ, दोबारा नहीं खाऊंगा। अब त मोबाइल चलाउँदै चलाउन्न म त, भित्तुदा खोजेपछि त म त चलाउँदै चलाउँदिनँ। त्यही भएर तपाईँहरू पनि एकदमै सोची सम्झी मोबाइल चलाउनु होला। यो आइफोन कोट्टो त जातिको हुने रहेछ, सिसीको कोट्टो। यही कोट्टो मेरो जीवनमा आएदेखिबाट अल्तैको दुःख भइरहेको छन्। इङ्ग्रेजीको ई नजान्ने मान्छेले आइफोन बोके पनि कहाँबाट गतिलो हुँदो होइन। अनि पुरै भिडियोहरू रिस्टार्ट होइन, रिसेट गरिदिन्छु होइन, मोबाइलै रिसेट भएको। अनि सबै गइगयो, फाइलहरू सब गइगयो क्या, उडिगयो सबै होइन, के गर्ने क्या। अनि इङ्ग्लिसको ई नजान्ने मान्छेले अनि आइफोन बोकेपछि कहाँबाट हुँदो हो क्या? त्यसैको फुत्ते अनाइलो होइन, यस्तो गाह्रो हुने रहेछ। हेत्तेरी, अब गइगयो त गएपछि के गरौँ होइन। अब छ यी मेरो साथीहरू, यिनी चित्त बुझाउने आया, म कुन्याइदिउँ ल यहाँ।
गाइज त तल गएको साथीहरू, म चाहिँ यो खोला नाला वन जङ्गलतिर आएको छु होइन। यसो लिउरो सागहरू, डिउरो सागहरू उम्ता पाइन्छ होइन साथीहरू। यहाँ हुम्लातिर लिउरो उल्कै पाइन्छ होइन, बिक्री वितरण पनि उल्कै गरी हुन्छ। हेर्नु त यो लिउरो, ए हेर्नु, ए यो लिउरो कति हो कति।